नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जगतबहादुर सुनार बिश्वकर्मा, युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, कास्की 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग तीन विषयलाई मूलत जोड्ने प्रयत्न गर्नेछु। एक, युवा तथा खेलकुद मन्त्री भएको नाताले युवा र खेलकुद क्षेत्रमा उहाँले युवाहरूका लागि र खेलकुद क्षेत्रमा के के गर्दै हुनुहुन्छ, के योजनाहरू तय गर्नुभएको छ, किनभने नेपालमा युवा बेरोजगारको सङ्ख्या बढोत्तरीमा छ। विभिन्न तथ्याङ्कहरू हेर्दा झन्डै झन्डै प्रति वर्ष 5.5 लाख युवा जनशक्ति रोजगारीका लागि नेपालमा तयार हुन्छन्। त्यसमध्ये एक तथ्याङ्कले भन्छ 4.5 लाख युवा झन्डै झन्डै दिनको 1500 दरले विदेशिन्छन्, 1 लाख नेपालमा बस्छन्। ती पनि त्यति सहज रोजगारीको अवसर प्राप्त गर्दैनन् र फलत विभिन्न दुर्व्यसन, विभिन्न गतिविधिमा संलग्न हुन्छन्। फलत राज्यलाई एउटा ठुलो बोझ समस्याको रूपमा उत्पन्न हुन सक्छ भन्ने यस्तो दृष्टिकोण छ। त्यस्तै खेलकुद क्षेत्रको कुरा गर्दा हामी पछिल्लो समयमा बडा अप्ठ्यारो अवस्थाबाट यसकारण गुज्रिरहेका छौँ। लामो समय देश द्वन्द्वमा गयो। खेलकुद क्षेत्रमा हामीले अन्तर्राष्ट्रिय स्तरमा क्रिकेटलाई छोड्ने हो भने अरू क्षेत्रमा राम्रो प्रगति देखाउन सकेका छैनौँ अन्तर्राष्ट्रिय सामुन्ने। यो खेलकुद दोस्रो महत्त्वपूर्ण पक्ष रह्यो। तेस्रो, केपी ओलीको नेतृत्वमा एउटा विकल्पको रूपमा नेपाली जनले किन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मत जाहेर गरे, किन दुई तिहाई बहुमत प्राप्त गर्ने अवसरमा यो सरकार प्रवेश गर्यो र तत्पश्चातको नेपाली जनअपेक्षालाई कतिको सम्बोधन गर्न सक्यो। जगत सुनार बिश्वकर्मा एउटा प्रभावशाली युवा पङ्क्तिको नेता पनि हुनुहुन्छ, निर्वाचित एउटा व्यक्ति, त्यो समुदायबाट जित्नुभएको मलाई त गौरव खुसी पनि लाग्छ। नेपाली समाज मिक्स प्रवृत्तिको छ, यसले सहज ढङ्गले यो अवस्थालाई, यो भावी जो चुनौती छ त्यसलाई सामना गर्ने त्यो दक्ष जनशक्ति तयार पार्दैछ। जगत सुनार एउटा त्यस्तो एउटा व्यक्ति हुनुहुन्छ जसले नेपाली समाजलाई प्रभाव पार्ने प्रयत्न गरिरहनु भएको छ, क्रियाशील पनि हुनुहुन्छ र यो सरकारको गतिविधि उप यो सरकारबाट जो मानिसले अपेक्षा गरेको थिए त्यो अपेक्षालाई कतिको सम्बोधन गर्न सक्यो अनि समग्र यससँग यसै इर्दगिर्दसँग जोडिएका कतिपय विषयहरू म उहाँसँग उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब म सिधै विषयमा प्रवेश गरेँ। तपाईँको मन्त्रालयबाट सुरु गर्छु, तत्पश्चात सरकार अनि पार्टीको कुरा म उठान गर्छु। कृपया। 9 महिना भयो तपाईँ केपी ओली नेतृत्वको सरकार, 9 महिना भयो तपाईँ मन्त्री हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्री। खेलकुद क्षेत्रमा अब दक्षिण एसियाली खेलकुद होला, राष्ट्रिय खेलकुदको तयारी होला, यो सवालमा तपाईँ के गर्दै हुनुहुन्छ? मैले यहीँबाट सुरु गरेँ किन खेलकुद क्षेत्रको कुरा गरौँ, किनभने युवा हाम्रो धेरै आकर्षित छन्। अन्तर्राष्ट्रिय जगतमा खेलकुद क्षेत्रको प्रगतिले अर्थात् खेल क्षेत्रमा गरेको प्रगतिको आधारमा त्यो देशको प्रगति र दुर्गतिको एउटा आधारहरू बन्ने गर्छ। पछिल्लो स्थितिमा खेलकुद क्षेत्रमा तपाईँ के गर्दै हुनुहुन्छ? मैले यहीँबाट सुरु गरेँ, तत्पश्चात युवाहरूको विषय उठान गर्छु, सरकारको विषय उठान गर्छु अनि पार्टी र पोलिटिक्समा पनि म प्रवेश गर्छु। कृपया।
हुन्छ, धन्यवाद छ। विशेष गरी वर्तमान सरकार जो अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले सङ्घीय संरचनाको जे परिकल्पना गरेको छ त्यो संविधानलाई कार्यान्वयन गर्दै जनताका जे अपेक्षाहरू छन्, विशेष गरी सुशासन, विकास र समृद्धि अहिले यो हाम्रो राष्ट्रिय आवश्यकता हो र यही राष्ट्रिय आवश्यकतालाई वर्तमान सरकारले एउटा महत्त्वपूर्ण आफ्नो एउटा कार्यभारको रूपमा समग्र राष्ट्रिय यो कार्यभारलाई पुरा गरी जनअपेक्षा अनुरूप विकास र समृद्धिको लक्ष्यलाई सरकारको एउटा कृत सङ्कल्पित लक्ष्यका रूपमा लिएर सरकार काममा केन्द्रित भइरहेको छ। स्वाभाविक इतिहासमै यति बलियो सरकार एउटा लोकतान्त्रिक विधि प्रक्रिया को माध्यमबाट गठन भएको यति बलियो सरकार योभन्दा अगाडि इतिहासमा यस हिसाबले आउन सकिरहेको अवस्था थिएन। जुन सरकारले एउटा विकास र समृद्धिको एउटा दृढ लक्ष्यका साथ अगाडि बढिरहेको सरकार पनि भएका हिसाबले पनि जनताले यो सरकारसँग धेरै आशा अपेक्षा राख्नु स्वाभाविक छ। फेरि लामो समय मुलुक द्वन्द्वको प्रभावमा रह्यो, जसले गर्दाखेरि पनि एउटा निराशा, एउटा अन्यलता, एउटा अस्तव्यस्तताका बीचमा जुन हिसाबले अहिले सरकार अगाडि बढिरहेको छ, सरकारले जुन लक्ष्य लिइरहेको छ, यस हिसाबले पनि कामहरू छिटो गतिमा, तीव्र गतिमा अगाडि बढुन् र जनअपेक्षा अनुरूपका जनआकाङ्क्षाहरू पुरा हुन् भन्ने हिसाबले जनताले यो आशा वर्तमान सरकारसँग राख्नु स्वाभाविक छ। जनअपेक्षा अनुरूप यी राष्ट्रिय कार्यभार पुरा गर्नका लागि अहिले हामी काममा केन्द्रित छौँ। विशेष गरी युवा तथा खेलकुद मन्त्रालयका सन्दर्भमा कुरा गर्दा
खेलकुदबाट सुरु गरौँ। खेलकुद क्षेत्रमा तपाईँ के के गर्दै हुनुहुन्छ र के आगामी योजनाहरू के बनाउनु भएको छ?
यस
विगतमा कहाँ कमी कमजोरी देखियो जसका कारण लथालिङ्ग भताभङ्गको अवस्था, सारा त्यो स्टेडियमहरूको अवस्था, अरू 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 यस्तो देखिएको हुनाले मैले यहीँबाट यो यसलाई अलिकति मैले फोकस गर्न चाहेँ, कृपया
ठिकै हो, लामो समय नेपालको खेलकुद क्षेत्र विभिन्न समस्याबाट ग्रसित हुँदै आइरहेको छ। विशेष गरी खेल क्षेत्रमा एउटा जसरी मुलुकले एउटा राजनीतिक एउटा अस्थिरतामा त्यो चपेटामा मुलुक पर्यो, समग्र विकास प्रभावित भएसँगै हाम्रो देशको खेलकुद क्षेत्र पनि प्रभावित रहँदै आयो एकातर्फ। अर्कोतर्फ खेल क्षेत्र जसरी हिजो एउटा पञ्चायतकालीन अवस्थामा जसरी सोझै दरबारबाट खेलकुद क्षेत्रमा मान्छे नियुक्त भएर एउटा दरबारको एउटा सोच अनुरूप खेलकुद क्षेत्रलाई जसरी एउटा शासन व्यवस्थाको हित अनुकूल खेलकुदलाई जसरी प्रयोग गर्ने अवस्था रह्यो, कतिपय अवस्थामा अहिले म मन्त्रालयमा आएर जुन जिम्मेवारी सम्हालेर खेलकुद क्षेत्रमा देखिएका सबै समस्याहरू, सबै चुनौतीहरू, सबै यी समस्या र चुनौतीका प्रकृति र योसँग देखिएका प्रवृत्तिहरूलाई समेत निहाल्दा, अध्ययन गर्दा कतिपय अवस्थामा केही व्यक्तिका हिजोदेखिकै जुन एउटा खेलकुद क्षेत्रमा देखिएको जुन एउटा संस्कार र संस्कृति छ, त्यो संस्कृति यो परिवर्तित राजनीतिक परिवर्तनसँगै कतिपय प्रवृत्तिहरू अझै रूपान्तरित हुन नसकेको अवस्था पनि देखिन्छ।
प्रयोग गर्ने
कतिपय अवस्थामा के देखिन्छ भनेदेखि एउटा राजनीतिक आवरणमा व्यक्तिका व्यक्तिगत निहित स्वार्थ र प्रवृत्तिहरू खेलकुद क्षेत्रमा अझै मौजुद भएको देखिन्छ। कतिपय अवस्थामा हामीले देख्न सक्छौँ खेल सङ्घहरूमा अझै हामीले केही समस्याहरू, केही विवादहरू देखिरहेका छौँ, जो एकताबद्ध भएर खेल क्षेत्रमा लागेका व्यक्ति व्यक्तित्वहरू त्यो खेल क्षेत्रको विकास र प्रगतिका लागि, त्यसको समृद्धिका लागि एकताबद्ध लाग्नुपर्नेमा कतिपय अवस्थामा व्यक्तिका निहित स्वार्थहरू, व्यक्तिका केही मनोवृत्तिका कारण पनि खेलकुद क्षेत्र ग्रसित भइरहेको र त्यसलाई राजनीतिक आवरण दिन खोजिएको पनि देखिन्छ। यो कुरालाई हेरेर
त्यसलाई तोड्न सक्नुहुन्छ यहाँले मन्त्रीजी?
अहिले भर्खरै हामीले 110औं राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक गएको असोज 15 र 16 गते हामीले सम्पन्न गऱ्यौँ र हामीले यी सबै यावत कुरालाई हेरेर हामीले एउटा निर्णय नै गरिसक्यौँ कि जो हामी आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी फागुन महिनाको पहिलो हप्तामा हामी गर्ने तयारी गरिरहेका छौँ। जबसम्म खेल सङ्घहरूमा देखिएका यी खालका यस्ता प्रकृतिका विवाद र समस्याहरू हल नभएसम्म ती खेल सङ्घहरूलाई प्रतियोगितामा नै समावेश नगर्ने हामीले त्यो सर्वसम्मतका साथ हामी यो निर्णय गरेर अगाडि बढिरहेका छौँ। यसको उद्देश्य कुनै खेलहरूलाई, कुनै खेलाडीहरूलाई, कुनै सङ्घलाई त्यो प्रतियोगितामा बन्देज गर्ने यसको उद्देश्य होइन। यसको उद्देश्य त खेल क्षेत्रमा देखिएका जे अहिले व्यक्तिका अघि यहाँले उठाए जस्तै व्यक्तिका निहित उद्देश्यसँग जोडिएका, व्यक्तिका स्वार्थसँग जोडिएर जुन हिसाबले खेल सङ्घहरूलाई विवादित बनाउने, त्यसलाई राजनीतिक आवरण दिएर जुन हिसाबले चाहिँ समस्याहरू उत्पन्न भइरहेको स्थिति छ, त्यो स्थितिलाई विगतमा के भयो कसो भयो भन्नेतिर त्यति धेरै गहिरिएर भन्दा पनि त्यसबाट शिक्षा लिएर अब खेल क्षेत्रलाई सबै एकताबद्ध भएर खेल क्षेत्रमा सम्बद्ध सबैको एउटा भावनात्मक एकता र सामूहिक प्रयासबाट यो क्षेत्रमा देखिएका तमाम विकृति र विसङ्गतिहरूलाई कसरी समूल अन्त्य गरेर हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो राजनीतिक पद्धतिको मूल्य मान्यताको जगमा अब खेल क्षेत्रमा पनि नयाँ संस्कृति, नयाँ पद्धति, नयाँ अभ्यास जो सबैको सामूहिक भावना, सामूहिक एकता र सामूहिक प्रयासबाट, सामूहिक अभियानबाट खेल क्षेत्रको विकास र समृद्धिका लागि तत्त क्षेत्रलाई, तत्त सङ्घहरूलाई एउटा परिचालन गर्ने हिसाबले हामीले यो प्रयास गरिरहेका छौँ। मलाई आशा विश्वास छ अहिले यसले गति पनि लिइरहेको छ। हामीले त्यो निर्णय गरेर मात्रै हामी चुप लाएर बसेका छैनौँ। ती सङ्घहरूमा देखिएका विवाद र समस्याहरूलाई निरूपण गर्नका लागि हामीले पहल कदमी पनि लिइरहेका छौँ।
त्यो कहिलेसम्म म्याद दिनुहुन्छ? किनभने सङ्घ विभाजित छ, सङ्घको पोलिटिकल इन्ट्रेस्ट अनि त्यहाँ कब्जा जमाएर बसेका म आफैले पनि देखेको छु विभिन्न डोजो सङ्घहरू जसको गतिविधि पनि छैन तर छ, खेलकुद परिसरभित्रै पनि देखेको छ, त्यसरी विभिन्न क्लबहरू बनाएर बसेका छन्। अनि यहाँले एउटा विषय मैले अलिकति यो विषयलाई अलिकति थप विषय उठान गरेँ कृपया। राजनीतिक हस्तक्षेप मुक्त त यहाँले भन्नुभयो, ठिकै हो, तपाईँ एज एउटा मन्त्री त्यस्तो व्यक्तिको चयनको तपाईँले कल्पना गर्नुभएको छ जसले खेलकुदको मर्म र महत्त्व बुझेको मानिस खेलकुद परिषदको सदस्य, सदस्य सचिव या जिम्मेवार पदाधिकारीको रूपमा रहोस् अनि त्यहाँ नेतृत्व गर्ने विभिन्न जो व्यक्तिहरू छन् प्रोफेसनल मानिसहरूले गरून् ताकि राजनीतिभन्दा अलि मुक्त रहोस्। यहाँले पञ्चायतकालको राजा महाराजाको बेलाको कुरा गर्नुभयो, 46को परिवर्तनपछिको हेर्दा पनि काङ्ग्रेस आएको बेलामा काङ्ग्रेसले आफ्नो मान्छे भर्ती गरेका छ, खेलकुद परिषदका सदस्यहरू, सदस्य सचिवहरू। तपाईँहरूको पालामा हिजोको एमालेको म कुरा गर्दैछु, हिजोको एमालेको पालामा पनि तपाईँले विभिन्न केशव स्थापित, जीवनराम श्रेष्ठ, अहिलेसम्मको यसो तिमिल सिन्हाजी फेरि के हुनुभएको छ के अरे, यो समग्र हेर्दा उपाध्यक्ष त समग्र हेर्दा तपाईँको क्याडर्सहरूकै त्यहाँ कब्जामा छ।
उपाध्यक्ष हुनुभएको छ।
अनि त्यो पोलिटिकल इन्ट्रेस्टले जहिले पनि प्ले गर्छ, कसरी मुक्त गर्नु होला? तपाईँले एकदम बडा राम्रो विषय उठान गर्नु, त्यसैले मैले यसो तिर सोझ्याएँ क्या त्यतातिर पनि, यो कसरी मुक्त गर्न सक्नुहुन्छ?
अत्यन्त सामयिक सन्दर्भ यहाँले उठाइदिनु भयो, म यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी खेल क्षेत्रलाई अहिले देखिएका विद्यमान चुनौती र समस्याहरूलाई हामीले थायी रूपमा निरूपण गरेर यसलाई अगाडि लैजानका लागि हामीले विशेष गरी खेल क्षेत्रमा देखिएको संरचनागत जुन समस्या र चुनौती छन्, विशेष गरी अहिले पनि हाम्रा खेलाडीहरूका लागि चाहिने, खेल्नका लागि चाहिने खेलका भौतिक संरचनाहरू, खेल मैदानहरू, कबडलहरू, रङ्गशालाहरू अहिले पनि पर्याप्त छैनन्, व्यवस्थित छैनन्। भएका पनि जो भूकम्पले चाहिँ भनौँ न छेदविच्छेद बनाएको अवस्था छ। यो कुरालाई हेरेर अहिले हामीले भूकम्पले छेदविच्छेद बनाएका संरचनालाई पुनर्निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाएर अहिले करिब करिब ती पुनर्निर्माणको काम अब सम्पन्नको उत्तरार्धको चरणमा छ एकातर्फ।
बहुत बहुत राम्रो।
अर्कोतर्फ हामीले खेलका जुन संरचनाका जुन हाम्रा समस्याहरू छन्, हाम्रो देशमा अहिले पनि अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना गर्नका लागि व्यवस्थित खेलका संरचना छैनन्। यो अभावलाई हेरेर हामीले आगामी 3 वर्षभित्र नेपालमा अन्तर्राष्ट्रिय स्तरको आधुनिक सेवा सुविधा सम्पन्न नयाँ राष्ट्रिय खेलकुद परिसर काठमाडौँ उपत्यकाभित्र निर्माण गर्ने गरी हामीले अहिले जग्गाको खोजी गरिरहेका छौँ र अहिले त्यो जग्गा भक्तपुरमा अहिले हामी केन्द्रित भएर जग्गाको प्राप्ति गर्ने दिशातर्फ हामी अगाडि बढिरहेका छौँ। यसै गरी हामीले राष्ट्रिय खेलकुद परिसर बनाउने हिसाबले हो, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामी चलन चल्तीको भाषामा बुझ्दाखेरि अर्को सन्दर्भ भनेको हामीले हाम्रा सातैवटै प्रदेशमा आधुनिक सेवा सुविधा सम्पन्न प्रदेश स्तरका रङ्गशाला बनाउने हिसाबले चालु आर्थिक वर्षकै बजेट कार्यक्रमभित्र यो योजनालाई, यो कार्यक्रमलाई राखेर अहिले कार्य आरम्भ गरिसकिएको छ।
अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउने
अर्को कुरा, जबसम्म हामीले स्थानीय तहबाटै, गाउँ टोल तहबाट नै हामीले खेलका संरचना निर्माण गरेर हाम्रो खेलाडीहरू जन्मने थलो भनेका फेरि पनि गाउँ टोलहरू नै हुन्। हरेक स्थानीय तहमा हामीले देशका 753वटै स्थानीय तहमा स्थानीय तहका दीर्घकालीन महत्त्वका खेल ग्राम एउटा एउटा 753वटै स्थानीय तहमा एउटा एउटा स्थानीय तहको खेल ग्राम बनाउने हिसाबले अहिले युवा तथा खेलकुद मन्त्रालयले एउटा कार्यविधि तयार गरेर अर्थ मन्त्रालयको समेत सहमति लिएर अहिले मन्त्री परिषदमा त्यो कार्यविधि पुगेको छ र मन्त्री परिषदबाट पारित भइसके पछाडि हामी देशका 753वटै स्थानीय तहमा स्थानीय तहका खेल ग्रामहरू बनाउने हिसाबले हामी कार्य आरम्भ गर्दैछौँ। अर्को सन्दर्भ भनेको हाम्रा अहिले जति पनि भइरहेका जिल्लामा भइरहेका जिल्ला स्थित सदरमुकाममा भएका जति हाम्रा रङ्गशाला कबडलहरू छन्, लामो समयदेखि मर्मत सम्भारको अभावमा अहिले पनि दुरावस्थामा छन्। त्यसलाई पनि हामी व्यवस्थित गर्ने हामी कोसिस गरिरहेका छौँ संरचनागत हिसाबले, खेलका पूर्वाधारका हिसाबले। अर्को विषय भनेको हाम्रा खेलाडीहरूलाई जबसम्म खेलाडीहरूलाई खेल्नका लागि चाहिने एउटा खेल वातावरण बन्दैन, खेलेर खेलाडीहरूले आफ्नो एउटा भविष्यको प्रत्याभूति अनुभूति गर्न सक्दैनन्। त्यो वातावरण बनाउनका लागि खेलाडीहरूलाई आवश्यक सेवा सुविधा पनि दिनुपर्छ।
त्यो ठ्याम्मै छैन भन्छ नि त।
यो कुरालाई हेरेर गुड
बडा हविगतबाट हामी गुज्रेका छौँ, हामीलाई सुविधा पनि छैन, उचित विभिन्न खालको व्यवस्थापन पनि केही छैन। हामीले कसरी अन्तर्राष्ट्रिय प्रतियोगितामा भिड्ने, कसरी एउटा हामी खेलाडी हौँ भनेर प्रदर्शित हुने, यस्तो विषय उठाउनु
हो, हाम्रा खेलाडीहरू अहिले पनि प्रतिकूलताका बावजुद राष्ट्रका लागि खेलिरहनु भएको छ। किन भन्दा मैले भर्खरै चर्चा गरेँ, हाम्रा खेलका संरचनाहरू अझै पर्याप्त छैनन्। सँगसँगै सेवा सुविधाको हकमा पनि खेलाडीहरूलाई त्यो खालको सेवा सुविधा जति अपेक्षाकृत हुनुपर्ने, यसको मतलब राज्यले केही नगरेको भन्ने होइन। राज्यले आफ्नो हाम्रो देशको जुन एउटा स्रोत साधनको जुन हाम्रो एउटा परिस्थितिमा हामी छौँ, राज्यको आफ्नो हैसियत अनुरूप एउटा क्षमता अनुरूप राज्यले गर्न खोजिरहेको छ, तथापि अपेक्षाकृत अझै हुन सकिरहेको छैन। अहिले चालु आर्थिक वर्षबाट नै हामीले खेलाडीहरूलाई आवश्यक सेवा सुविधामा अब क्रमशः हामीले कन्जुसाइ गर्नु हुँदैन भन्ने हिसाबले अहिले स्वर्ण पदक अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई अब हामीले मासिक 5000 का दरले आजीवन सम्मान भत्ता दिने। यसै गरी हाम्रो ओलम्पिकमा सहभागी नेपाली ओलम्पियन खेलाडीहरूलाई मासिक 3000 का दरले आजीवन सम्मान भत्ता दिने यो व्यवस्था चालु आर्थिक ओलम्पियनहरूलाई, किन भन्दा एउटा खेलाडी ओलम्पिकमा सहभागी हुनका लागि न्यूनतम भनौँ न 12-15 वर्षको खेल क्षेत्रको योगदान बेगर ऊ त्यहाँ पुग्नै सक्दैन।
सहभागी भएको आधारमा मात्रै ओलम्पियन
उसको त्यो खालको योगदानलाई कदर गर्दै, खेल क्षेत्रमा राष्ट्रका लागि उसले पुर्याएको योगदानको कदर गर्दै हर ओलम्पियनहरूलाई हामीले मासिक 3000 का दरले आजीवन सम्मान भत्ता दिने व्यवस्था वर्तमान सरकारले पेश गरेको जुन नीति बजेट कार्यक्रममा समावेश गरेर अहिले गएको यो जुन यो चालु आर्थिक वर्षको सुरुवाती महिना श्रावण महिनादेखि नै यो वितरण कार्य पनि हामीले आरम्भ गरेर कार्यान्वयनमा आइसकेका छ।
कार्यान्वयनमा आयो,
सँगसँगै अहिले पनि हामीले खेलाडीहरूको यो दुरावस्था देखिरहेका छौँ। हाम्रा खेलाडीहरू खेल्दा हुने सम्भावित दुर्घटना, जो खेल्दा दुर्घटना हुन सक्छ, दुर्घटना पहिलो कुरा हामीले अहिले पनि देखिरहेका छौँ। हाम्रो सामाजिक परिवेश अहिले पनि खेल क्षेत्रलाई त्यस हिसाबले एउटा महत्त्व दिने अझै हाम्रो खेल संस्कृतिको विकास नेपाली समाजमा हुन सकेका छैन। लामो समयसम्म हामी यस्तो भ्रममा रह्यौँ, अब खेल भनेको केही धनीमानी हुने खाने मान्छेहरूको मनोरञ्जनको साधनको रूपमा हेर्ने बुझ्ने यो प्रचलन नेपाली समाजमा रह्यो, जुन यो आफैमा एउटा भ्रम थियो।
हाम्रो बुझाइ त्यो खालको त्यस्तो।
अहिले वर्तमान संविधानले पनि खेललाई एउटा सबै नागरिकको एउटा अधिकारको विषय, सबैको चासो र सरोकारको रूपमा संविधानले एउटा नागरिक अधिकार, नागरिकको हकको रूपमा पनि स्थापित गरिसकेको छ। यही भएर हामीले भनेका छौँ सबैका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने यो नाराका साथ हामी अगाडि बढिरहेका छौँ। र मैले भन्न खोजेको पछिल्लो अवस्थामा आइसके पछाडि अब खेल क्षेत्रलाई जो हाम्रा अभिभावकहरूले जो विगतदेखि नै कसैले पनि हाम्रा बाबु नानीहरूलाई खेल खेल खेलेर अगाडि बढ भनेर खेललाई हामीले खेलिरहेका आफ्ना बालबालिकालाई खेल्नका लागि प्रोत्साहित गर्ने संस्कृति अझै हाम्रो बनिसकेका छैन। यो स्थितिको बिचमा अनि मैदानमा पुगेर हाम्रा मैदानमा सहभागी भएका खेलाडीहरू जब कुनै दुर्घटनामा परे भने एउटा परिवारको विभिन्न भनौँ न बाधा अवरोध अथवा एउटा सकारात्मक दृष्टिकोण नहुँदा नहुँदै एउटा रुचिका हिसाबले, चाहनाका हिसाबले खेल मैदानमा आएका चाहिँ जब खेलाडीहरू खेल्दा कुनै दुर्घटनामा परे भने एउटा परिवारबाट हेर्ने दृष्टिकोण नजा भन्दा भन्दै, नगर भन्दा भन्दै होइन यस्तो गरेर भनेर त्यो खालको एउटा मानसिक पीडा, त्यो सम्भावित मानसिक एउटा तनावलाई समेत झेल्दै हाम्रा खेलाडीहरू खेल मैदानमा छन्। यो स्थितिलाई हेरेर हामीले खेल्दा हुने सम्भावित दुर्घटनालाई हेरेर अहिले खेलाडीहरूको दुर्घटना बिमा सँगसँगै खेलाडीहरूको स्वास्थ्यलाई हेरेर अहिले पनि राष्ट्रका लागि खेल्ने खेलाडीहरू उनीहरू आफ्नो जवानी जीवन जवानी खेलकुदमा लगाएका हाम्रा खेलाडीहरू अहिले पनि सामान्य बिरामी हुँदा अब कोठाभरि चाहिँ मेडलहरू छ, ट्रफीहरू छ, तर सामान्य औषधि मूल्य गर्ने गोजीमा 2 रुपियाँ नभएको परिस्थिति पनि कतिपय खेलाडीहरूको त्यो दुरावस्था, त्यो दर्दनाक अवस्था हामीले आफ्नै आँखाले हेरेका छौँ, देखेका छौँ र खेलाडीहरूको स्वास्थ्य बिमाको सुनिश्चितता पनि हामीले अहिले चालु आर्थिक वर्षबाटै गरेका छौँ।
तिनका लागि केही व्यवस्था गर्दै हुनुहुन्छ?
खेलाडीहरूको जीवन बिमा गर्ने व्यवस्था गरेका छौँ। यस हिसाबले खेलाडीहरूलाई सेवा सुविधा दिने हिसाबले पनि वर्तमान सरकारले ध्यान दिएको छ। यो सुरुवात हो। भोलि क्रमशः यसलाई हामीले विकास गर्दै लग्नेछौँ, व्यवस्थित गर्दै लग्दैछौँ। यो एउटा पाटो भयो। अर्को पाटो, जबसम्म हामीले नियमित रूपमा प्रशिक्षण प्रतियोगिता सञ्चालन गर्न सक्दैनौँ, एकातर्फ भइरहेका खेलाडीहरूको पनि क्षमता अभिवृद्धि हुँदैन। अर्कोतर्फ हामीले खेल क्षेत्रमा नयाँ प्रतिभाहरू जन्माउनका लागि नयाँ पुस्ताका युवाहरूलाई खेल क्षेत्रमा आकर्षित गर्नका लागि पनि हामीले हाम्रा खेल क्षेत्रमा हुने प्रतियोगिताहरूलाई हामीले नियमित गर्नुपर्छ। त्यो स्थानीय तहबाट नै ती प्रतियोगिताहरू सञ्चालन गर्नुपर्छ, प्रशिक्षणहरू चलाउनुपर्छ। अहिले अझ खेल क्षेत्रमा चाहिँ अहिले एउटा विज्ञान, एउटा प्रविधि भित्रिएको छ। अबको प्रशिक्षण विगतको परम्परागत हिसाबले अब चल्दैन। अब प्रविधि मैत्री प्रशिक्षण हुनु पर्यो। खेलमा प्रविधिलाई हामीले अभ्यास गरिनु पर्यो। यो पनि खेल क्षेत्रमा चुनौतीहरू छ। यो चुनौती पनि हामीले सामना गर्न सकेनौँ भने भोलि अन्तर्राष्ट्रिय प्रतियोगितामा हामीले अपेक्षाकृत पदकको अपेक्षा गर्न सक्दैनौँ। यो कुरालाई समेत हेरेर हामीले खेल क्षेत्रलाई यस हिसाबले व्यवस्थित गर्न खोज्दैछौँ। अर्को सन्दर्भ मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, जो अहिले पनि हाम्रो खेल क्षेत्रको एउटा कर्मचारी प्रशासन मैले अघि नै भने हाम्रो खेल क्षेत्रको पृष्ठभूमिको कुरा, हिजोको शासन व्यवस्थामा शासकहरूले कुन ढङ्गबाट खेल क्षेत्रलाई हेरे बुझे, यसलाई कसरी दुरुपयोग गरे।
कृपया
अर्को सन्दर्भ अहिलेको परिवर्तित परिस्थितिसम्म आइपुग्दा पनि विशेष गरी 46को परिवर्तन पछाडि हेर्दाखेरि पनि कतिपय अवस्थामा के देखिन्छ भने खेल क्षेत्रमा अहिलेको कर्मचारी प्रशासनलाई, विद्यमान कर्मचारी प्रशासनलाई हेर्ने हो भने सबै त यसो होइन, हामी सम्पूर्ण हिसाबले यो निष्कर्षमा पुग्न सक्दैनौँ। तर अधिक रूपमा के देखिन्छ भन्नुहुन्छ भनेदेखि खेल क्षेत्रलाई चाहिने तदनुरूपको योग्यता क्षमताको जनशक्ति भन्दा पनि एउटा राजनीतिक रूपमा अब हिजो कुनै बेला कुनै पार्टीको सरकार बन्यो, कुनै पार्टीको भनौँ न कोही मन्त्री भएर आयो होइन, खेलकुद परिषदमा कोही पदाधिकारीको रूपमा नियुक्त भयो, तदनुरूप खेल क्षेत्रमा एउटा मान्छेलाई जागिर खुवाउने एउटा भर्ती केन्द्रको रूपमा राष्ट्रिय खेलकुद परिषदलाई त्यस हिसाबले दुरुपयोग गरेको परिस्थिति पनि देखिन्छ।
त्यसबाट तपाईँलाई सहयोग कसरी सहयोग भइरहेछ त्यो पक्ष?
यो कुरालाई हेरेर मैले अनुरोध गर्न चाहन्छु, जब खेलकुद परिषदको मैले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेर पहिलो पटक ब्रिफिङ सुने, त्यहाँको कर्मचारी प्रशासनको कुरादेखि लिएर त्यहाँको अवस्था हेर्दा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो त धेरै आत्मा रह्यो। र अनि मैले सङ्कल्प
अन्धाधुन्द मानिस जो पायो त्यही सबै पार्टी कार्यकर्ताहरूको भर्ती केन्द्र भएको रहेछ।
गरेँ, अब खेलकुदको कर्मचारी प्रशासनलाई अब हामीले यसको खेलकुदलाई चाहिने योग्यता क्षमताका, खेलकुद क्षेत्र भनेको एउटा प्राविधिक क्षेत्र पनि हो, त्यहाँ तदनुरूपकै दक्ष कर्मचारीहरूको आवश्यक हुन्छ। त्यो हिसाबले व्यवस्थित गर्नका लागि हामीले सङ्कल्प लियौँ र मैले हाम्रो परिषदका सम्बन्धित अधिकारीहरूलाई मैले निर्देशन पनि गरेँ, आजका मितिदेखि एकजना मान्छेलाई नियुक्त नगर्नु। अहिले राष्ट्रिय खेलकुद परिषदमा नयाँ नियुक्ति गर्ने सन्दर्भमा भोटे ताल चलाएर राखिया छ।
पक्का पक्की होइन मन्त्रीजी?
एकजना मान्छे हामी आइसके पछाडि एकजना मान्छे पनि नियुक्ति गरिएको छैन। र मैले अझ स्पष्ट पार्न चाहन्छु, भोटे तालचा लगाएर राख्नु बहादुरी होइन। हामीले अब यो कर्मचारी प्रशासनलाई खेलकुद परिषदलाई चाहिने योग्यता क्षमता अनुरूपको त्यस हिसाबले व्यवस्थित गर्न सक्छौँ कि सक्दैनौँ, सवाल यहाँ हो।
यो सन्दर्भमा पनि हामीले अहिले एउटा ONM survey गर्नका लागि मन्त्रालयमा एउटा टिम बनाएर त्यो टिमले ONM survey गरेर रिपोर्ट पनि दिइसकेका छ। अब अर्थ मन्त्रालयबाट त्यो जुन ONM survey अनुरूपको त्यो संरचनाको सहमति पनि प्राप्त गरेर हामीले मन्त्री परिषदमा पठाइसकेका छौँ। मन्त्री परिषदबाट त्यो पारित भएर आइसके पछाडि अहिले खेलकुद क्षेत्रमा समग्रतामा 1000 जना कर्मचारीलाई देश भनौँ न सरकारले चाहिँ एकमुष्ट 1000 जना मान्छे बराबरको चाहिँ बराबरको तलब भत्ताको लागि चाहिने बजेटको व्यवस्था गरेको रहेछ। अब त्यहाँ कतिजना भनौँ न कुन तहका कर्मचारी हुन् भन्ने त्यसको कुनै वर्गीकरण नै छैन। यस्तो स्थितिमा खेलकुदको कर्मचारी प्रशासन नै छ। अब यसलाई हामीले वर्गीकरण गर्दै भनौँ न सहसचिव स्तरका कर्मचारी कति, सचिव उपसचिव स्तरका कति, अधिकृत स्तरका कति लगायत होइन, यो कुरालाई पनि हामीले अब नयाँ हिसाबले पुनर्व्यवस्थित गर्नेछौँ र भोलिका दिनमा कुनै तोक आदेश लगाएर होइन, खुला विज्ञापन गरेर खेलकुदलाई चाहिने योग्यता क्षमताका दक्ष कर्मचारीहरू नियुक्ति गर्ने परिपाटीका हिसाबले हामीले व्यवस्थित गर्न खोज्दैछौँ।
यसमा दुईटा चाहिँ अलिक प्रश्न पारिदिनु है मन्त्रीजी। त्यो विगतमा भएको त्यो अध्यक्ष जो कर्मचारी छ नि त्यसका बारेमा के गर्नुहुन्छ? एक नम्बर दुई, तपाईँले थेग्न सक्नुहोला, फेरि के हो तपाईँभन्दा अझ सिनियर नेताजीहरू हुन्छ नि, प्रधानमन्त्रीजीकै कतिपय चाहना हुन्छ, अनि अरू सिनियर सिनियर नेताहरू प्रचण्डजी हुनुहुन्छ, माधवजी, झलनाथजी, वामदेवजी, ल मन्त्रीजी यति त मेरो नगर्दी भएन भन्ने यस्तो कुरा आउँछ। र पोलिटिसाइज्ड भएको विषयलाई यो दुई तीनवटा विषयलाई कसरी यहाँले थेग्ने र सम्बोधन आगामी दिनमा कसरी गर्नुहुन्छ कृपया?
मुख्य गरी पहिलो कुरा त खेलकुद परिषदमा कर्मचारी अध्यक्ष हुँदैन, युवा तथा खेलकुद मन्त्रालयको मन्त्री वा राज्य मन्त्री नै खेलकुद परिषदको अध्यक्ष हुने।
मैले अध्यक्ष भनेको अध्यक्ष होइन कि अध्यक्ष, अध्यक्ष दक्ष कर्मचारी नभएको जसले क्षमता राख्दैन भन्नु खोजेको।
ए अध्यक्ष हो, जति गुड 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 हो, यस्ता अध्यक्ष खालका कर्मचारीहरूलाई अहिले हामीले के नीति लिएका छौँ भने मैले प्रश्न पार्न चाहन्छु, अहिले हामीले एकजना मान्छे हाललाई नियुक्ति नगर्ने भनेर बन्द गरेका छौँ। हामीले जिम्मेवारी सम्हालेपछि एकजना मान्छे नियुक्ति गरिएको छैन। अहिले ONM गर्नका
यहाँको रेकर्डमा रह्यो यो यहाँले जो बोल्नु भएको छ यो लाखौँ दर्शकलाई युट्युबमा हेर्छ।
हो, यो आधिकारिक कुरा मैले जिम्मेवारीपूर्वक बोलिरहेको छु।
कृपया कृपया
अर्को कुरा भनेको चाहिँ हामीले ONM गर्ने एउटा कमिटी बनाएर त्यसले चाहिँ एउटा रिपोर्ट दिइसकेको छ। त्यो मन्त्री परिषदबाट पारित भइसके पछाडि त्यसको संरचनाको आधारमा, मन्त्री परिषदबाट स्वीकृत संरचनाको आधारमा हामीले खेलकुदमा भइरहेको अहिलेको प्रशासनिक संरचनालाई हामीले त्यसलाई तदनुरूप गर्छौँ। त्यो गरिसके पछाडि अहिले भइरहेका जति कर्मचारीहरू छन्, जो खेलकुदलाई चाहिने दक्ष योग्यता क्षमताका कर्मचारी छन्, हिजो जोसुकै पार्टीले जोसुकै मन्त्रीले नियुक्ति गरेको होस्, ती नेपाली आमाकै छोराछोरी हुन् होइन। कोही धनीको बच्चा 10औं 12औं वर्ष चाहिँ खेलकुदमा एउटा करारमा अल्झेर बसेका छैन होइन।
जायज जायज।
हामीले खेलकुदलाई चाहिने दक्षता भएको कर्मचारीलाई हामीले नियुक्ति गर्छौँ। अझ यसरी हामी के अरे त्यसलाई अझ हामीले पर्मानेन्ट गर्ने व्यवस्था मिलाउँछौँ। अझ यो पनि हामीले अझ गर्नुपर्ने अर्को थप चुनौती के छ भने अरू मन्त्रालयमा काम गर्ने कर्मचारी राष्ट्रसेवक, खेलकुद मन्त्रालयको राष्ट्रिय खेलकुद परिषदमा काम गर्ने कर्मचारी न राष्ट्रसेवक, राष्ट्रिय खेलकुद परिषदमा काम गर्ने कर्मचारीलाई पनि अरू मन्त्रालय वा सरकारका अरू निकायमा काम गरे बापत बराबरको सेवा सुविधा पाउने व्यवस्था पनि मिलाउँछौँ। जो अयोग्य छ, जो अध्यक्ष छ, उसलाई हामीले ससम्मान 10 औँला बिन्ती गरेर हामी बिदा गर्छौँ।
कहिलेदेखि कार्यान्वयनमा आउँछ यो कुरा? यहाँले जुन कुरा भन्नुभयो
हो, हामी जब मन्त्री परिषदबाट यो जुन हाम्रो ONM को जुन हामीले जुन प्रतिवेदन अनुरूपको चाहिँ जुन संरचना प्रस्तावित गरेका छौँ त्यो स्वीकृत भएर आइसके पछाडि हामी यसलाई कार्यान्वयनमा लान्छौँ। जो खेलकुदलाई अनावश्यक बोझका रूपमा रहेको जनशक्तिलाई हामी ससम्मान विदा गर्छौँ। आवश्यक दक्षता क्षमताका कर्मचारीहरूलाई हामीले त्यसलाई अझ पुनर्व्यवस्थित गर्छौँ र नयाँ कर्मचारीहरू नियुक्ति गर्दा अब तोक आदेशमा होइन, खुला विज्ञापन गरेर विधिपूर्वक होइन, एउटा निष्पक्ष स्वतन्त्रपूर्वक खेलकुदलाई चाहिने योग्यता दक्षता क्षमताका कर्मचारीहरू नियुक्ति गर्ने व्यवस्था मिलाउँछौँ। यी सबै कुरा अहिले मैले जति कुरा भने, भौतिक संरचनाको कुरा, खेलाडीहरूको सेवा सुविधाका कुरा, प्रशिक्षण प्रतियोगितालाई व्यवस्थित गर्ने कुरा, खेलकुदको कर्मचारी प्रशासनलाई व्यवस्थित गर्ने कुराका लागि फेरि पनि अहिलेको विद्यमान कानुन ऐन यो अनुकूल छैन। हिजो पञ्चायत कालमा बनेको जुन कानुन हो, अहिले पनि त्यो कानुन कस्तो देखिन्छ भने 46 सालको परिवर्तन आयो, त्यो परिवर्तनलाई आत्मसात गर्ने गरी केही शब्दहरू फेरिए, कानुन जस्ता तस्तै। 62-63 को चाहिँ परिवर्तन पछाडिको जुन हाम्रो गणतन्त्र हामीले स्थापना गऱ्यौँ, तदनुरूपको मर्म र भावनालाई बोक्ने शब्दहरू फेरिए, ऐन कानुन जस्ता तस्तै अवस्थामा अहिले पनि राष्ट्रिय खेलकुद ऐन 2048 को ऐन त्यो परिस्थितिमा छ र विद्यमान खेल क्षेत्रका समस्या र चुनौतीहरूलाई ठेक्ने खालको छैन। अहिलेको सङ्घीय संरचना अनुरूप यसलाई बदलेर वर्तमान खेल क्षेत्रमा देखिएका चुनौतीहरू, समस्याहरू र अहिले जुन अब खेल क्षेत्रमा हामीले खेललाई कसरी व्यवस्थित गर्न खोज्दैछौँ भनेर जुन हिसाबले हामीले सोचिरहेका छौँ, यो अनुरूप अब खेल सङ्घमा जो व्यक्तिका एउटा मनोकाङ्क्षामा हैन जुन खेल सङ्घहरू जन्माउने यी खालका व्यक्तित्वलाई समेत अब बन्देज गर्ने गरी हामीले अहिलेको खेलकुद ऐनलाई संशोधन गरेर सबै सरकारवालाहरूसँग छलफल गरेर संशोधन गरेर अहिले हामी त्यसलाई अब संसदमा पठाउनका लागि अहिले हामीले युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट अहिले त्यो संशोधन ऐनलाई अहिले सहमतिका लागि अर्थ मन्त्रालयमा पठाएका छौँ। जब यो ऐन संशोधन भएर आउनेछ, हामीलाई विश्वास छ अब खेल क्षेत्रले एउटा नयाँ ढङ्गबाट एउटा नयाँ एउटा मूल्य मान्यता नयाँ पद्धतिबाट अब खेल क्षेत्र व्यवस्थित हुँदै जानेछ भन्ने यो विश्वास लिएका छौँ र तदनुरूप नै अहिले खेल क्षेत्रलाई व्यवस्थित गर्नका लागि हामी काममा केन्द्रित छौँ।
राम्ररी अध्ययन गर्नुभएछ, यहाँको बुझाइ ठिक छ, कार्यान्वयन गर्न सक्नुहोस्, सफल हुनुहोस्। किनभने तपाईँहरू जनप्रतिनिधि हो, राम्रो काम गर्नुभयो भने फेरि भोलिका दिनमा पुरस्कृत हुनुहुन्छ, अन्यथा दण्डित हुने विषय जनता जनार्दन भन्छन्, त्यो छँदैछ। अब म यहाँको ध्यान नि, भूकम्पले तहस नहस छेद विच्छेद बनाएको छ हाम्रा स्टेडियमहरू, विभिन्न संरचनाहरू, भौतिक संरचना समाप्त पारेको छ। साउथ एसियन गेम सायद हुँदैछ, त्यसलाई बेइज्जत त हुने होइन नेपालको, के कसरी तपाईँ म्यानेज? किनभने साधन र स्रोतको कुरा आउँछ, अर्थसँग तपाईँहरूको फेरि झगडा हुन्छ, होइन कहाँ यत्रो पैसा दिन सकिन्छ, मन्त्रीजीले भन्नु नै हुनेछ। किनभने हाम्रो लिमिट साधन स्रोतको कुरा विषय बारम्बार उठ्ने गर्छ। अनि राष्ट्रिय खेलकुद प्रतियोगिताहरू पनि जुन ढङ्गले विगतमा हुनुपर्थ्यो त्यो कता कता हुन नसकेको अथवा भए पनि त्यसले अर्थपूर्ण रूपमा हुन नसकेको, भौतिक संरचना, सुविधा, यी सब कुराका कुरा आउँछन् कि यो दुईटा विषयलाई एकदम छोटकरीमा बताइदिन्छु, त्यसपछि म पोलिटिक्समा र केही युवाको विषय पनि उठान गर्छु। कृपया।
हो, ठिकै हो, यहाँले अब अत्यन्त फेरि अर्को महत्त्वपूर्ण सन्दर्भ उठान गरिदिनु भयो। हो, अहिले 13औं दक्षिण एसियाली अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता नेपालमा आयोजना हुँदैछ। यसलाई व्यवस्थित गर्ने, यसलाई प्रभावकारी ढङ्गबाट सम्पन्न गर्नुपर्ने यो अभिभार हाम्रो काँधमा छ। स्वाभाविक यो विषय हामी सबै नेपालीहरूको एउटा राष्ट्रिय प्रतिष्ठासँगै जोडिएको विषय भएका हिसाबले पनि यो संवेदनशील विषय हो, हामी गम्भीर छौँ। यहाँले उठाए जस्तै कतै त्यो समयमा यसलाई व्यवस्थित गर्न सकिँदैन कि अझै हाम्रा संरचनाहरू पुनर्निर्माणको कामहरू अझै सम्पन्न हुन सकेका छैन। अहिले वास्तवमा तपाईँलाई भन्दा होइन, अब भनौँ न मान्छेहरूलाई लाग्न सक्छ मन्त्री भइसके पछाडि अब एक खालको चाहिँ भनौँ न आनन्द, एउटा रमाइलो होइन, अब झन्डा हल्लाएर हिँडेको छ, एक खालको चाहिँ भनौँ न मोजमस्ती होइन।
मोज मस्तीमा छ।
वास्तवमा भन्ने हो भने यो अभिभाराले व्यक्तिगत रूपमा भन्दा म राम्रोसँग सुत्न सकिरहेको छैन, किन भन्दा यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ, किन भन्दा यो राष्ट्रिय प्रतिष्ठासँगै जोडिएको विषय हो। त्यस हिसाबले पनि हामीले यो कामलाई समयमा सम्पन्न गर्नका लागि हामी यति गहिरिएर काम गरिरहेका छौँ। अहिले यी संरचनाहरूलाई म मन्त्रालयको जिम्मेवारी सम्हालेर आइसके पछाडि दर्जनौँ पटक म आफैले त्यसको चाहिँ भनौँ न अनुगमन गरिरहेको छु, ठेकदारहरूसँग, कामदारहरूसँग पनि म बसेको छु, हाम्रो परिषदका अधिकारीहरूलाई मैले निरन्तर रूपमा भनौँ न पिछा लगाइरहेको छु। मन्त्रालयले त्यसको नियमित अनुगमन गर्नका लागि एउटा सहसचिवको नेतृत्वमा एउटा समिति नै बनाएर चाहिँ भनौँ न हामीले काममा अगाडि बढाइरहेका छौँ।
यद्यपि यो संरचना अब जो राष्ट्रिय खेलकुद सरी यो 13औं साग नेपालले आयोजना गर्ने भन्ने विषय अब विगत 2-3 वर्षदेखि नै यो जिम्मेवारी, यो अभिभार हामीले सम्हालेको हो। अभिभार सम्हालिसके पछाडि विगतमा जसरी कामहरू हुनुपर्थ्यो त्यो हिसाबले काम हुँदै आएको भए हामीले यो प्रतियोगिता आउने फागुनमा गर्नुपर्थ्यो। तोकिएको मिति भनेको सन् 2019 को मार्च थियो। तर हुन त यही बिचमा फेरि भूकम्प आयो, जुन कुरा कसैले कल्पना गरिएको थिएन, हैन। भूकम्पले चाहिँ भनौँ न यसरी भूकम्प आएर संरचना छेदविच्छेद गरिदेला भनेर सोचिएको थिएन। अब यी संरचनाहरू भूकम्पले प्रभावित गरेका संरचनालाई बनाउनु पर्ने भयो एकातर्फ। अर्कोतर्फ फेरि कस्तो भने हाम्रो परिवेशको कुरा गर्दा पहिल्यै बनी बनाऊ संरचना भइसकेर त्यो संरचनामा प्रतियोगिता आयोजना गर्नु र प्रतियोगिता आयोजना गर्ने मिति तय भइसकेपछि अनि ती संरचना बनाएर अनि प्रतियोगिता गर्ने भन्ने कुरा त यो धेरै फरक कुरा हो। त्यसो भएको हुनाले पनि यो आफैमा चुनौती छ र विगतमा जसरी काम तीव्र गतिमा अगाडि बढ्नु पर्थ्यो त्यस हिसाबले बढेको अवस्था रहेनछ। अब हामी आएको त गएको चैत महिनामा जब हामीले जिम्मेवारी सम्हाल्यौँ, सम्हालिसके पछाडि हामी त्यो काममा केन्द्रित भयौँ। मै आइसके पछाडि पनि दशरथ रङ्गशालाको अवस्था के थियो हामी सबैले देखेका छौँ। अहिले त्यो कामलाई हामीले तीव्र गतिमा अगाडि बढाएर अब अरू धेरै काम अब सम्पन्न भइसक्यो। अब भिआइपी प्याराफिटतर्फको अब छाना हाल्न मात्रै करिब करिब बाँकी छ, अरू काम करिब करिब सकिएको अवस्था छ। अरू संरचनाहरू जस्तै हामीले सातदोबाटोमा भएको करातेको हल हामी निर्माण कार्य सम्पन्न गऱ्यौँ, अब हामी उद्घाटन गर्ने तयारीमा छौँ। अर्को ताइक्वान्डोको हल पनि हामीले निर्माण कार्य सम्पन्न गरिसक्यौँ, त्यो उद्घाटनकै चरण गर्ने चरणमा आइपुगिसकेको छ। पोखरामा एउटा 13औं सागको अर्को भेनु पोखरा हो। पोखराका निम्ति पनि हामीले चाहिँ एउटा डोम निर्माण कार्य सम्पन्न भइसकेको छ। अर्को पोखराको महिला फुटबल गर्नका लागि जो भइरहेको चाहिँ पोखराको चाहिँ प्याराफिट चाहिँ भत्काइएको अवस्था थियो, अब निर्माण कार्य आजसम्म आरम्भ हुन सकेको अवस्था छैन। विगतमा चाहिँ भनौँ न जुन गतिका साथ काम हुनुपर्थ्यो त्यो नभएकै कारण एउटा टेन्डर भएको अवस्था रहेछ पोखराको, त्यति बेला टेन्डर खारेज भयो। फेरि टेन्डर जुन हाम्रो प्रक्रियाका हिसाबले पनि समय लाग्छ, हामी सबैले बुझेकै छौँ ग्लोबल टेन्डर गर्ने कुरा। अहिले भर्खरै अब हिजो अस्ति मात्रै त्यो टेन्डरको एउटा टेक्निकल पार्ट चाहिँ ओपन भयो। अब त्यो टेन्डर प्रक्रियामा छ, अब छिटै नै त्यो टेन्डर प्रक्रिया अन्तिम टुङ्गोमा पुगेर अब कार्य आरम्भ होला। यस हिसाबले अब यी काम सम्पन्न गरेर, निर्माण कार्य सम्पन्न गरेर अनि प्रतियोगिता आयोजना गर्ने कुरा हाम्रो लागि निकै चुनौतीपूर्ण छ। तर यो चुनौतीलाई पनि हामीले यसलाई सामना गरेर हामीले अब भर्खर मात्रै 13औं सागलाई आयोजना गर्नका लागि हामीले केही समयलाई हामीले तलमाथि गर्नुपर्ने त्यो महसुस गरिकन हामीले अहिले भइरहेको साग तयारी तथा व्यवस्थापन समितिलाई हामीले अहिलेको परिवर्तित परिस्थिति अनुरूप हामीले पुनर्गठन पनि गऱ्यौँ। परिवर्तित परिस्थिति भनेको के त भन्दा हिजो प्रतिनिधि सभा थियो, राष्ट्रिय सभा थिएन। अब प्रतिनिधि सभाको सभामुख प्रधानमन्त्रीको नेतृत्वमा हुने निर्देशन समितिमा चाहिँ हुनुहुन्थ्यो। आज राष्ट्रिय सभा आएको छ, राष्ट्रिय सभाको अध्यक्षलाई पनि हामीले प्रधानमन्त्रीको नेतृत्वको निर्देशन समितिमा हामीले त्यो मनोनयन गर्ने व्यवस्था मिलायौँ। त्यसै गरी हिजो प्रदेश थिएन, मुख्यमन्त्रीहरू हुनुहुन्थेन। अब आज हामीले कम्तीमा यो 13औं साग हुने स्थलका प्रदेश नम्बर 3 र प्रदेश गण्डकी प्रदेशमा यो प्रतियोगिताको भेनु भएको हुनाले सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरूलाई त्यो निर्देशन समितिमा रहने व्यवस्था मिलायौँ। हिजो चाहिँ भनौँ न स्थानीय तहमा जनप्रतिनिधिहरू थिएनन्। आज भनौँ न प्रतियोगिता आयोजना हुने स्थल ललितपुर, काठमाडौँ र चाहिँ पोखरा महानगरका मेयरहरूलाई मन्त्रीको चाहिँ अध्यक्षतामा बन्ने समितिमा उहाँहरूलाई पनि सदस्य रहने व्यवस्था मिलायौँ। यस हिसाबले समिति पुनर्गठन गरेर अब 13औं सागलाई हाम्रा अहिले जुन संरचनाका निर्माण कार्यको कुरादेखि लिएर 13औं साग स्वाभाविक रूपमा नेपालमा आयोजना भइसके पछाडि दक्षिण एसियाका सबै राष्ट्रहरूलाई यो प्रतियोगितामा सामेल हुने, सहभागी हुने त्यो सुनिश्चितताको वातावरण निर्माण गर्ने दायित्व पनि नेपाल सरकारको। यस हिसाबले पनि अरू राष्ट्रहरूको समेत हामीले समय तालिकालाई, अरू राष्ट्रहरूको समेत अनुकूलतालाई हेरेर हामीले यसको तिथि मितिलाई हामीले फाइनल गर्नुपर्ने हुन्छ र हामी यी सबै कुरालाई हेरेर अब 13औं साग आगामी सेप्टेम्बरमा गर्ने हिसाबले हामी व्यवस्थित रूपमा लागेका छौँ। मलाई लाग्छ यो जिम्मेवारी सम्पादन गर्नका लागि सरकारवाला सबैको पनि यस हिसाबले नै ध्यान केन्द्रित हुनका लागि म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। यो हाम्रो राष्ट्रिय प्रतिष्ठाको विषय हो। हामी सङ्कल्पित छौँ 13औं साग सन् 2019 नै गर्नुपर्ने जुन हाम्रो अभिभारा हो, यो अभिभारा राष्ट्रको तर्फबाट हामीले पुरा गर्नेछौँ। मैले यहाँलाई अनुरोध पनि गर्न चाहन्छु, हामीले यो 13औं सागलाई हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको जुन आयोजना हामीले फागुनमा हामी गर्दैछौँ, यो 8औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई पनि हामीले 13औं सागको तयारीको रूपमा यसलाई रणनीतिक हिसाबले, यसलाई सामरिक हिसाबले जोडेर हामीले त्यो प्रतियोगिता हामी आयोजना गर्दैछौँ।
थप खार्ने, थप
किन भन्दा भर्खरै हामी 18औं एसियन गेममा हामी सहभागी भएर आएका छौँ। यो 18औं एसियन गेममा अपेक्षाकृत हामीले चाहिँ उपलब्धि हासिल गर्न सकेनौँ। यद्यपि 20 वर्षको अन्तराल पछाडि हामीले प्याराग्लाइडिङमा एउटा रजत पदक जित्न सफल भयौँ। अब 18औं एसियाली गेमको समग्र मूल्याङ्कन गर्दा हामीले हाम्रो दक्षिण एसियाली राष्ट्रहरूसँग तुलना गर्दा हामी दोस्रो हुन पुग्यौँ। पहिलो भारत भयो, दोस्रो नेपाल भयो। त्यस हिसाबले चित्त बुझाउने ठाउँ त होला, तर साँच्चीकै खेल क्षेत्रमा हामीले गरेको लगानी अनि हाम्रो जुन एउटा खेलाडीहरूको जुन लगाव, जुन प्रयत्न छ हैन, जुन जनअपेक्षा छ, यो सबै कुरालाई हेर्दाखेरि 18औं एसियन गेमबाट हामीले अपेक्षाकृत उपलब्धि हासिल गर्न सकेका छैनौँ। कतिपय त्यो प्रतियोगिताले हामीलाई नयाँ अनुभव, नयाँ सिकाइ, एक हिसाबले व्यक्तिगत रूपमा भन्दा त म आफैले 18औं एसियन गेम इन्डोनेसियामा गएर हेरेँ, त्यहाँका खेलका संरचनाहरू, त्यहाँका प्रतियोगिताहरूको तौर तरिकाहरू, राज्यले खेल क्षेत्रलाई दिएको महत्त्व, यी सबै कुराहरूलाई हेर्दा खेलकुद क्षेत्रमा त व्यक्तिगत रूपमा मैले भनौँ न एउटा नयाँ क्षितिज देखे जस्तो अनुभव गरेर म फर्किरहेको छु। यस हिसाबले हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई पनि 18औं एसियाली प्रतियोगिताबाट हामीले सिकेका अनुभव र पाठहरूलाई यो 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा हामी कार्यान्वयन गर्ने हिसाबले कहाँनिर हाम्रा कमी रहे, गर्नुपर्ने के रहेछ, यो कुरालाई हेरेर हामीले के गर्न खोज्दैछौँ भने हाम्रा समग्र खेलहरूलाई अब हामीले वर्गीकरण गर्दैछौँ। खेललाई मलाई लाग्छ अब 3 चरणमा वर्गीकरण गर्नुपर्छ होला जस्तो लाग्छ। यद्यपि खेलसँगका सम्बन्धित विज्ञहरू, खेल सम्बद्ध धेरै महानुभावहरूसँगको राय विचारहरू लिएर यसलाई निष्कर्षमा पुर्याउनु त बाँकी छ। अहिले प्रारम्भिक रूपमा हामीले के सोचिरहेका छौँ भने खेललाई हामीले 3 चरणमा बाँड्नुपर्ने देखिन्छ। एउटा अन्तर्राष्ट्रिय प्रतियोगितामा जो पदकका सम्भावना रहेका हैन, यसको मतलब ओलम्पिकमा समावेश खेलहरू, एसियन गेममा समावेश खेलहरू, सागमा समावेश खेलहरू हैन, ती खेलहरूलाई एउटा समूहमा राख्ने। अर्को समूह भनेको चाहिँ नेपाललाई प्रकृतिले, अब म पनि खेलकुद क्षेत्रमा वास्तवमा मेरो पृष्ठभूमि खेल क्षेत्र होइन, जब यो बिचमा म युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेर जब खेलकुद क्षेत्रलाई मैले हेर्न, बुझ्न, पढ्न थालेँ, वास्तवमा प्रकृतिले खेलकुद क्षेत्रका आँखाले हेर्दा प्रकृतिले त हामीलाई यति धेरै वरदान दिएको छ कि हैन, हाम्रो भौगोलिक संरचना, यहाँको हावापानी, जो खेलकुद क्षेत्रलाई चाहिने विशेष गरी साहसिक खेल र हाई अल्टिच्युडसँग सम्बन्धित खेलहरूका लागि हैन प्रकृतिले त हामीलाई वरदान दिएको छ। हाम्रो जुन भौगोलिक संरचना हैन, जुन किसिमको हामीलाई छ, भनौँ न गहिरा गहिरा खोँचहरू, अग्ला अग्ला पहाडहरू हैन, एकदम तीव्र धारमा बगेका खोला नदीहरू हैन, यी प्रकृतिले दिएका यी भौगोलिक बनोट र संरचनाहरू, सगरमाथाको सम्म यी संरचनाहरू जुन अरू देशले साहसिक गेमका लागि खेलेर है, खेलका लागि यस्ता संरचनाहरू उहाँहरूले चाहेर पाउनुहुन्न।
केसरनाथ कवलदेखि माउन्टेन एभरेस्टसम्म सगरमाथा।
यस्ता खेलप्रति रुचि भएका हैन खेलाडीहरू अन्तर्राष्ट्रिय जुनसुकै देशका खेलाडीहरू खेल्नका लागि नेपाल आउनुपर्छ, किनभने अरू देशमा यस्तो खालको भौगोलिक संरचना छैन, भौगोलिक बनावट छैन। हामीले यसलाई चिनेर बुझेर यस हिसाबका खेलका लागि चाहिने खेलका भौतिक संरचना हाम्रो देशमा हामीले निर्माण गर्न सक्ने हो भने धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू खेल्नका लागि नेपाल आउँछन्। खेलको माध्यमद्वारा हाम्रो पर्यटन क्षेत्रको विकास हुन्छ। अहिले हामीले देशको समृद्धिका आधार भनेर कृषि, पर्यटन र ऊर्जालाई हामीले चाहिँ लिइरहेको बेला खेल क्षेत्रको माध्यमद्वारा पर्यटनको विकास गरेर आर्थिक समृद्धि हासिल गर्ने देशलाई समृद्ध नेपाल बनाउने जो वर्तमान सरकारको सङ्कल्प छ, लक्ष्य छ, दृढ अठोट छ, यो लक्ष्य हासिल गर्नका लागि पनि खेल क्षेत्र साधक हुन सक्छ। प्रकृतिले त्यो संरचना हामीलाई दिएको छ।
मन्त्रीजी, यहाँले राम्रो अध्ययन पनि गर्नुभएको रहेछ कि मलाई खुसी पनि लाग्यो। तपाईँको सफलताको पनि म कामना गर्छु। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि दुईटा विषय छुटिहाल्ने भयो, मैले दर्शकलाई फेरि त्यो अन्याय गरे जस्तो हुन्छ।
हजुर,
खेलकुद क्षेत्रमा तपाईँको अध्ययन र तपाईँको योजना, यदि तपाईँ यसमा सफलता हासिल गर्न सक्नुभयो भने तपाईँ अमर हुनुहुन्छ कि, किनभने विगतदेखिको धेरै लथालिङ्ग बताभङ्ग भएको अवस्था छ। सुधार गर्न सक्नुभयो भने तपाईँ सायद किन सक्नुहुन्छ भने तपाईँ जनप्रतिनिधि, बलियो सरकार छ, प्रधानमन्त्री यसमा असहयोगी हुनुहुन्न होला।
मैले एउटा उदाहरण पेश गर्न चाहन्छु यहाँनिर।
कृपया
जस्तै हामी आउँदा बित्तिकै एउटा मेरो एउटा सौभाग्य भनौँ, जुन दिन युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेर मैले शपथ ग्रहण गरेर मन्त्रालयमा पदबहाली गरेको थिएँ, त्यही दिन क्रिकेटले अन्तर्राष्ट्रिय मान्यता, एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। मेरो पहिलो पाइला नै एउटा खुसीको जगमा गर्न मैले गरेँ।
सफलताबाट ठिक ठिक ठिक,
हाम्रो मिडियाका साथीले मलाई प्रश्न गर्नुभयो, तपाईँ खेलकुद मन्त्री हुनुभयो, क्रिकेटले ओडिआई पायो, अब निर्माणाधीन मूलपानीको क्रिकेट मैदानको अवस्था के हुन्छ होइन? जो लामो, मलाई त त्यो विषय अझ वास्तवमा भन्दाखेरि पत्रकारहरूले प्रश्न गरिरहँदा त्यो विषय मेरो नलेजमै थिएन, किनभने म खेल क्षेत्रको मान्छे थिइनँ।
स्वाभाविक स्वाभाविक,
अनि क्यानमा समस्या रहेछ, अब त्यो क्यानको विवाद के हुन्छ भन्नुभयो। स्वाभाविक जिम्मेवारी सम्हालिसके पछाडि मन्त्री भइसकेपछि अब मैले गर्दिनँ त भन्न मिलेन, मैले गर्छु त भन्नै पर्यो। मैले पत्रकार साथीहरूलाई भने छिटोभन्दा छिटो यी समस्याहरू हामी समाधान गर्छौँ। जब पत्रकारहरूले समस्या छ भनेर मलाई देखाइदिनु भयो, अनि के रहेछ भनेर म मूलपानी पुगेँ। अनि त्यहाँ चाहिँ विगत 12 वर्षदेखि क्रिकेट मैदानको निर्माण कार्य सुरु भएर विगत 12 वर्षदेखिको योजना एक खालको लथालिङ्ग अवस्थामा रहेछ। त्यहाँ जग्गा सम्बन्धी विवाद समस्या रहेछ। जब हामीले त्यसको अध्ययन गऱ्यौँ, अध्ययन गरेर हामीले पहल गऱ्यौँ र अहिले क्रिकेटको जुन मूलपानीको चाहिँ जुन जग्गा विवाद सम्बन्धी समस्या हामीले समाधान गरेर अहिले मूलपानी क्रिकेटको चाहिँ निर्माण कार्य हामीले आरम्भ गरिसक्यौँ। यहाँलाई जानकारी नै छ, क्यानमा देखिएको जुन विवादको कुराहरू थियो, सरकारवालाहरू सबैसँग हामीले छलफल गऱ्यौँ। आइसिसीले दिएको रोडम्याप अनुरूप हामीले चाहिँ भनौँ न एउटा क्यानको विशेष साधारण सभा सम्पन्न गरेर क्यानको विधान संशोधन गरेर एउटा 5 सदस्यीय एउटा भोलि एउटा स्वस्थ मर्यादित एउटा निर्वाचन गराउनका लागि एउटा इन्डिपेन्डेन्ट कमिटी बनेर अहिले त्यसले काम गरिरहेको छ। क्यानको समस्या पनि निरूपण गर्ने दिशातर्फ त्यसले एउटा बाटो समातेको छ। जो निर्वाचित क्यान भनेर भनिन्छ यो जनजिब्रोमा यो क्रिकेटतर्फ जो निर्वाचित क्यानका साथीहरू पनि जो त्यति बेलाको मुद्दा मामिलाका सन्दर्भमा विभिन्न कुरा म गइदिएर जान चाहिनँ होइन। अब त्यो मुद्दा अदालतमा भएको मुद्दा फिर्ता लिनका लागि पनि क्यानको चाहिँ भनौँ न विघटित क्यान, निलम्बित क्यानको बैठक बसेर उहाँहरूले त्यो निर्णय पनि गर्नुभएको छ। फुटबलकै सन्दर्भमा अब एन्फाको चाहिँ भनौँ न कति एन्फामा कति धेरै अन्यलताहरू थियो। जब हामीले सबै सरकारवालाहरूसँग छलफल गरेर एन्फाको चाहिँ सोह्रौँ साधारण सभा सम्पन्न गऱ्यौँ, नयाँ नेतृत्व आयो। अहिले लामो समयसम्म हुन नसकेको लिग सुचारू अहिले सुचारू छ। अहिले भनौँ न एन्फा एउटा फुटबलले फेरि एउटा नयाँ आशाका साथ भनौँ न एउटा गतिका साथ काम लिएको छ। हामीले प्रयत्न गरेका छौँ, हामी प्रयत्न गर्दैछौँ। यो एक हिसाबले भन्दा हाम्रो सङ्कल्प हो। यहाँहरू सबैको साथ समर्थन पनि, खेल सम्बद्ध सबै व्यक्तित्वहरूको पनि हामीलाई साथ समर्थन चाहिन्छ। हामीले कहीँ कमी कमजोरी गऱ्यौँ, हामीलाई औँलाइदिनु पर्यो होइन। अब भएका कामको पनि म त अनुरोध गर्न चाहन्छु मिडियाको साथीहरूलाई पनि, हामीले सबै सधैँ नकारात्मक कुरा गरेर मात्रै एउटा आम जनताहरूलाई निराश मात्रै बनाएर हामीले राष्ट्र निर्माणका लागि मिडियाको तर्फबाट योगदान गरेको ठहर्दैन। जे राम्रा कामहरू भएका छन् ती कामहरू भएका कुरालाई पनि ल है यस्ता यस्ता कामहरू भए, नराम्रा काम कहीँ कमी छन् भने पनि औँलाइदिने, भएका कामहरू छन् भने पनि ती प्रगति विवरण पनि ल यसो भएको छ यसो भएको छ भनेर पनि अलिकति जनतामा हामीले आशा अपेक्षा एउटा त्यो जगाउन सक्यौँ भने, किन आखिर देश बनाउने कुरा त एउटा व्यक्तिले मात्रै बनाएर बन्ने कुरा होइन।
सामूहिक प्रयत्न।
सबै नेपाली जनता एकताबद्ध भएर सबैको एउटा उत्साहजनक क्रियाशीलताले मात्रै देश बन्ने हो। आज देशलाई विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर समृद्ध नेपाल बनाउनु पर्नेछ। सुखी नेपाली नेपाली समृद्ध नेपाल वर्तमान सरकारको यो अठोट छ, यो राष्ट्रिय आवश्यकता पनि हो, जनताको चाहना यो पनि हो। त्यस हिसाबले पनि मिडियाको क्षेत्रबाट पनि सबै जनतालाई आशा जगाउने हिसाबले, एउटा उत्साहजनक हिसाबले एउटा राष्ट्र निर्माणमा हामी सबैको एउटा सहभागिता हुने हिसाबले पनि मिडियाको पनि मलाई लाग्छ त्यो भूमिका
यहाँहरूको राम्रो काम भयो भने हामी निरन्तर सहयोग गर्नेछौँ, सकारात्मक सन्देशको एउटा आश गर्नु।
यस हिसाबले पनि म अनुरोध गर्न चाहन्छु।
हस् हस्, मैले अब तपाईँसँग दुईटा विषय उठाउन गर्न खोजेको थिएँ, तर आज मैले भ्याइनँ, मैले दर्शकसँग माफी नै माग्नुपर्छ।
हजुर हजुर हजुर
युवाहरूको बारे र समग्रमा यो सरकारबाट नेपाली जनले गरेको अपेक्षा, त्यसमा नैराश्यता आएको विषय उठान गर्नु जरुरी थियो।
हजुर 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 हजुर
तर अर्को पटक तपाईँसँग म आज खेलकुदमै हाम्रो समय बित्यो, फेरि अर्को पटक कुरा गर्नेछु।
हजुर।
कार्यक्रममा आइदिनु, यहाँलाई हार्दिक धन्यवाद छ है।
ठिक छ, फेरि फेरि मौका दिनुहोस्, अर्को पटक फेरि युवाका विषयमा, समय समय राजनीतिक सन्दर्भका विषयमा पनि हामी कुराकानी गरौँला।
कृपया
विशेष गरी युवाका सन्दर्भमा जबसम्म देशको एउटा युवा जनशक्तिलाई हामीले दक्ष बनाएर राष्ट्र निर्माणमा परिचालन नगरेसम्म, युवाहरूलाई एउटा श्रम र उत्पादनसँग नजोडेसम्म, युवाहरूलाई स्वरोजगार र उद्यमशील नबनाएसम्म हामीले देशको समृद्धि हासिल गर्न सक्दैनौँ। त्यस हिसाबले पनि युवा जनशक्तिलाई राष्ट्र निर्माणमा परिचालित गर्नुपर्नेछ। यो अभिभार पुरा गर्ने दिशातर्फ पनि हामी केन्द्रित हुँदैछौँ।
फेरि यहाँसँग म फेरि अर्को पटक म कुरा।
यो मौकाका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्,
सगरमाथा टेलिभिजन परिवारलाई पनि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगतबहादुर सुनार बिश्वकर्मा, युवा तथा खेलकुद मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य। पछिल्लो खेलकुद क्षेत्रको विकास विस्तार र के के गर्दै हुनुहुन्छ उहाँले, त्यसका बारेमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।